दुर्गा प्रसाद सम्मान रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईको लागि दसैँ चाडबाड पनि नमनाउने, रोडमै काटमार गर्नु परे पनि काटमार पनि गर्ने, खसी बोका होइन मान्छे काट्ने कुरा गर्दै हुनुहुन्थ्यो।
मान्छे काट्ने कुरा होइन, उनीहरूले हामीहरूलाई काटमार गर्छु भनेको छ, गोली हान्छु भनेको छ र म एक्लै पनि छैन। यो भ्रमबाट निकालिदिनुहोस्।
गोली हान्छु कसले भन्यो तपाईँहरूलाई?
मलाई गोली हान्छु भनेको रङ्गेली इन्सपेक्टर थानाले भनेको हो,
सन्तोष कुमार खड्काले।
सन्तोष कुमार खड्काले। मैले गएर चाहिँ हामी चार पाँचजना साथी दाजुभाइ गएर चाहिँ त्यहाँनिर गएर म के भन्यो भने हामी शान्तिपूर्ण र्याली निकाल्छु भन्दाखेरि अघि र पछि पुलिस लगाइदिएर जहाँ जान्छु चिया दोकानमा जान्छु, चिया दोकानमा यत्तिकै छन् पुलिसहरू। अनि थाना जाँदाखेरि चारैतिरबाट उ गर्छन् पुलिसहरू। अनि माथि गएर चाहिँ इन्सपेक्टरबाट कुरो गर्दाखेरि तेरा हात भाँचिदिन्छु, खुट्टा भाँचिदिन्छु, तैँले आन्दोलन गर्छस् भने काठमाडौँमा गर, जहाँ पक्रेको छ त्यहाँ गर, यहाँ गर्न पाउँदैनस् भनेर भनेको हो। र एउटा हजुरलाई म के भन्दछु भने म एक्लै छैन, मेरा जस्ता साथीहरू कति छन् नि रङ्गेलीको सवालमा, मोरङ जिल्लाको सवालमा कति छन्। र अहिले हामीहरू यहाँ भोकै प्यासै पनि लडिरहेछौँ, बोलिरहेछौँ भनिसकेपछि हामीले कसको लागि बोलेको त भनेर भन्दाखेरि हाम्रो दुर्गा प्रसाई, हाम्रो नेता, हाम्रो उहाँलाई चाहिँ रिहाई गरिदिनु पर्यो।
तपाईँलाई लाग्छ कि दुर्गा प्रसाई भुइँ मान्छेहरूको आवाज उठाउँदा उठाउँदै त्यो आवाजलाई दबाउनलाई सरकारले दुर्गा प्रसाईलाई चाहिँ के अरे पक्राउ गरेको हो जस्तो लाग्छ तपाईँलाई?
एकदम तपाईँले राम्रो कुरो सोध्नुभयो है। सर्वसाधारण अब जस्तै उहाँले आवाज उठाउँदा उठाउँदै पनि होइन, अब उहाँलाई चाहिँ एउटा झुटो आरोप प्रति आरोप लगाएर चाहिँ यो गरिबको आवाज चाहिँ उहाँलाई लगेपछि दमन हुन्छ भनेर चाहिँ सोचेको होला, तर त्यो चाहिँ कहिल्यै हुँदैन। हामीहरू सर्वसाधारण निमुखा गरिब दलित जनता तातिन्छौँ।
अब दुर्गा प्रसाईलाई त झनै म्याद थप्दै थप्दै लगिराखेको छ होइन, उहाँलाई अब वहीँ राखेर म्याद थपिराखेको छ। अब यदि उहाँ दसैँ अगाडि पनि भनौँ न अझ केही दिनमा चाहिँ उहाँ रिहा हुनु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
उहाँ आउनु भएन भने उहाँलाई म्याद थपेको छ भने यिनीहरू केही केही साथीहरूको भनौँ भने हामी माथि दमन गर्नेहरूका उनीहरूका म्याद कम हुन्छ। र अर्को कुरो उनीहरूको म्याद कम भइसकेपछि उनीहरू आफै साइड लाग्नुपर्छ कि हामीहरूलाई मारेर नै आनन्द कोइरालालाई रङ्गेलीमा गोली हान भनेर भनेको छ कि। र हामीहरूले गर्दाखेरि अझ यो यति नै आन्दोलनमा ऊ हुँदैन। दुर्गा प्रसाईज्यूलाई नछोड्यो भने हामीहरू रोडमा इटरीमा गएर हामी तताउँछौँ, तताएर चाहिँ हामीहरू अथवा मेचीदेखि महाकालीसम्म तताउँछौँ। अनि त्यसोबाट भएन भने र हामीहरूले सायद दसैँ मान्दैनौँ। हाम्रो दसैँ भनेको त्यो सडकमै हुन्छ र खसी बाख्रा बोका काट्ने भनेको हामीहरूले अथवा त्यस्तो पर्दाखेरि हामी कट्छौँ या मर्छौँ या मार्छौँ, हामीहरूलाई त्यो मतलब छैन। एउटा हामीहरू सर्वसाधारण निमुखा पीडित जनता हौँ र हामीहरूले न्याय पाउनुपर्छ। दुर्गा प्रसाईजीलाई चाहिँ उहाँले चाहिँ इज्जत साथले चाहिँ रिहाई गर्नुपर्छ।
आज मेची महाकाली अभियानमा जहाँ बाटो अवरुद्ध छ, पहिरो गएको छ, भूकम्प जाँदा पनि नागरिक मर्नुपर्ने, कोरोनामा पनि नागरिक मर्नुपर्ने, अनि यस्तो जाने बाढी पहिरोमा नागरिक मर्नुपर्ने, यातायातमा पनि नागरिक दुर्घटना भएर मर्नुपर्ने, प्लेनमा पनि नागरिक मर्नुपर्ने।
यो विधिको शासन भएको देशमा यसरी चाहिँ हात हतियारै बोकेर हामी आक्रमण गर्छौँ भनेर सोभियत नहोला नि।
सुन्नुहोस्, यो विद्रोह हो, विद्रोह हो। विधि कहाँ देख्नुभयो? जनता शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा भोलि बिहान शान्तिपूर्ण आन्दोलनमाथि धरपकड भयो भने जनता अर्को खालको षड्यन्त्र गर्दै यो व्यवस्थाका विरुद्ध लाग्छ। केपी ओली जस्तो दलाली सरकार आज यो देशमा भएका 2 करोड 90 लाख नेपालीलाई नहेरिकन आज म्याद थपेर अमेरिका ऊ रमाइरहेको छ। आज नागरिकहरू मरिरहेका छन्। नियतका नागरिकहरूलाई बाढी पहिरोले घरबार बिन बनाएको छ। आज बाढी पहिरोले कति मान्छे चाहिँ तपाईँको मृत्युको बाणमा गइसके, कतिका घरबार बिन भए, कतिका खेतबारी जग्गा लग्यो। त्यो कुराको छिनोफानो गर्नु पर्दैन। बाढी पहिरोको ठाउँमा सरकार कहाँ गएको देख्नुभयो? आज 884 छोटे राजाहरूले यो देशमा मिलीभगतमा नेपाली जनताका 1 करोड नेपाली जनताका युवाहरूका विदेशीका युवाहरूका रेमिटेन्स, यहाँका नेपालीका व्यवसायीहरूका चाहिँ कर शोषण गरेर दलालले आज प्राडो र पजेरो टरेर तपाईँको 80,000देखि 5 लाखदेखि 10 लाखसम्म भत्ता खाने यी दलालहरू तस्करहरूलाई यिनका खुट्टा भाँच्छन्, यिनका हात भाँच्छन् नेपाली जनताले। मेरो आँखा गयो तर मलाई किमत छैन, मेरो ज्यान जान तयार छु, तर यो व्यवस्था फाल्नको लागि म निरन्तर 19 महिनादेखि यो महाअभियानमा जोडिएको छु। साथीहरू तपाईँहरू सबै आउनुहोस्। अब तपाईँहरू पार्टीको झन्डा होइन, देशको झन्डा बोकेर देश बनाउन र मातृभूमि बचाउनको निम्ति तपाईँ हामी सबै जुट्ने बेला आएको छ। आज देख्नु भएन, माइतीघर मण्डलमा हजारौँ दिदीबहिनीहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ। आज सामाजिक अभियन्ताहरूले बोल्नुभयो, अब दुर्गा प्रसाईलाई बिना शर्त रिहा भएन भने यो देशमा व्यवस्था अब केही समयका लागि मात्र रहला। त्यसपछि यिनलाई बङ्गलादेश र श्रीलङ्काको हालत होइन, यिनलाई यहीँ नेपालकै जेलमा राखेर यिनलाई चाहिँ तपाईँको चिडियाखानमा लगेर बाँधेर लडाउनु पर्छ यिनलाई। हाम्रो यिनीहरूलाई यो व्यवस्थाभित्र नेपाली जनतालाई जसरी दुःख दिएका छन् नि, यिनलाई जेलमा त्यसरी नै दुःख दिनुपर्छ।
दुर्गा प्रसाईलाई म्याद थपेर अझै अनुसन्धान गर्ने कुरा छ, अब के गर्नुहुन्छ तपाईँहरूले?
के को अनुसन्धान? कति अनुसन्धान गर्छ? कति अनुसन्धान गरे आज 19 वर्ष दुर्गा प्रसाईले के बलात्कार गरेको थियो? दुर्गा प्रसाईले जग्गा जमिन बेचेर खाएको थियो 35,000 बिघा। यो देशमा 46 सालदेखि 35,000 बिघा बेचेर खाए माफियाहरूले गणतन्त्र लोकतन्त्रको नाममा। उद्योग धन्दा बेचेर खाएको थियो दुर्गा प्रसाईले। दुर्गा प्रसाईले कहीँ गलत क्रियाकलाप गरेको थियो? दुर्गा प्रसाईले कर तिरेको थिएन, दुर्गा प्रसाईले बिजुलीको महसुल तिरेको थिएन, दुर्गा प्रसाईले ब्याङ्कको ब्याज तिरेको थिएन। के कारणले दुर्गा प्रसाईलाई थुन्ने? के कारणले दुर्गा प्रसाईलाई अभियोग दर्ता गर्ने?
दुर्गा प्रसाईले गिरिबन्धु खाएको थियो।
गिरिगन्धी खाएको थियो, बालुवाटार खाएको थियो।
भने अब दुर्गा प्रसाई कहिले छुट्छन् त?
दुर्गा प्रसाई, मैले श्रीमानलाई यहीँबाट भन्न चाहन्छु, श्रीमान तपाईँ त न्यायको मूर्ति छ भने, यदि तपाईँ त विवेक छ भने, यदि यो देशको माया छ भने, यो देशको जनताको भाग्य र भविष्य यदि तपाईँलाई लाग्छ भने दुर्गा प्रसाईलाई निशर्त बिना शर्त रिहाई तुरुन्तै गर्नुपर्छ। होइन भने हामी प्रधान न्यायाधीशको घर हेर्छौँ, हामी आर्जु भाउजूको घर हेर्छौँ, ख्याल ठट्टा होइन, हामी बालकोट हेर्छौँ, ख्याल गर्नुलाई हामी तस्करहरूको घर हेर्छौँ। यो कुरा हेक्का होस्। नेपाली जनता अब त्यसै हातमा दही जमाएर बसेको छैन, अब सडकमा आउँछ जनता। हेर्नुहोस्।
होइन, त्यो अर्ग्यानिक भाषा हो, त्यो अर्ग्यानिक भाषा हामीलाई एकदम मनपर्छ दुर्गा दाइले बोलेको कुराहरू।
भनेपछि उहाँले जुन अहिलेको विषयलाई नै हेऱ्यो भने उहाँले जुन टिप्पणी दिनुभएको छ त्यो भाषा एकदम सही थियो। त्यसो भएदेखि उहाँले बोल्नु भएको, तपाईँले त इन्टरभ्यू हेर्नु भएको छ कि छैन?
कुन टिप्पणी के
एउटा महिलालाई जे के भन्नुभएको छ उहाँले, त्यो अहिले जताततै भाइरल छ।
हजुर
म त्यो भन्दिनँ यो बोल्नु भएको थियो भनेर।
होइन, अनि महिलाले म तपाईँलाई कान्तिपुर पत्रिकासँग विश्वास लाग्छ लाग्दैन?
उहाँले बोलेको कुरा तपाईँलाई थाहा पाएको थाहा छैन? त्यो म भन्दिनँ, म एउटा उसमा बस्ने मान्छे, मलाई मेरो
हो त्यही त, कान्तिपुर पत्रिका राष्ट्रिय दैनिक पत्रिका जो अहिले पनि सर्वाधिक बिक्री हुने पत्रिका होइन, त्यो कान्तिपुरको फ्रन्ट पेजमा ज्वाला सङ्ग्रौला तपाईँको अमेरिकामा चाहिँ हाम्रा नेपाली चेलीहरूलाई वेश्यावृत्ति गर्न बाध्य बनाउने उनी चाहिँ त्यो कार्य गर्छिन् भनेर कान्तिपुरले भन्दाखेरि उनी कुन दुलामा थिए? उनी आज रासपाको चाहिँ तपाईँको केन्द्रीय सदस्य होइन, उनी त्यति बुझ्ने मान्छे छैन भने केन्द्रीय सदस्य रवि लामिछानेले कसरी बनायो? हुन त रवि लामिछाने आफै भ्रष्ट छन्, मान्छेका मकै पोलेका पैसा, मान्छेका तपाईँको चाहिँ सागका फर्सीका मुन्टा बेचेका पैसा, मान्छेले ठेलागाडामा तपाईँका चाहिँ व्यापार गरेका पैसा, दुई पैसा खाएर दुई पैसा तपाईँको चाहिँ चार पैसा कमाएर दुई पैसा खाने दुई पैसा लगेर जोगाउने पैसा, पैसा ठगेर खाएर भएको सभापति रवि लामिछाने त गतिला छैनन्, अनि उनका पछाडि कसरी?
प्रतिवेदनले उहाँलाई ठग होइन भनिसकेपछि तपाईँले फेरि ठग भनिराख्नलाई मिल्छ?
यी भ्रष्टहरूले प्रतिवेदन त जे पनि बनाउँछन् नि भनेको, यिनीहरूले बनाउँदैनन् भनेको। बालुवाटार काण्डमा तपाईँको चाहिँ यिनीहरू भ्रष्ट होइनन् भनेको। आज राष्ट्रिय गौरवका आयोजनाहरू लथालिङ्ग छन्। म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। विजय कुमार कक्षेदारले आजभन्दा तपाईँको 18 वर्ष अगाडि, 19 वर्ष अगाडि अरू नदीमा एउटा शिलान्यास गरेको पुल अहिले दुईवटा पिलर मात्रै ठडिएको छ। त्यस्ता नेताहरूलाई तपाईँले के भन्नुहुन्छ भने यस्ता नेताहरूले देश सकाइसके। आज तपाईँहरू एउटा गरिब सर्वहारा भूमि मान्छे, यहाँ जति मान्छे आएको छ नि सोध्नुहोस् त, 90% मान्छे पीडित आएको छ। जो मान्छे तपाईँको चाहिँ घरबार विहीन भएका, जो मान्छे तपाईँको चाहिँ लघुवित्त सहकारीले तपाईँको घर बस्न नदिएका मान्छेहरू आएका छन्, अनि जो मान्छे ब्लड मनी तिर्न नसकेर तपाईँको चाहिँ अलपत्र परेका छन् ती मान्छेहरूलाई उद्धार गरिदिने, जो मान्छेलाई तपाईँ घाँसपास फकासको चाहिँ के अरे व्यवस्था गरिदिने दुर्गा प्रसाई, जसको तपाईँको चाहिँ भविष्य अनिश्चित छ, अन्धकार छ, त्यस्ता मान्छेको भविष्य उज्जवल र सुनिश्चित गरिदिने मान्छे दुर्गा प्रसाई आज अराजक कसरी भयो? त्यो म कदापि मान्दै मान्दिनँ। हो, उहाँले दुई चार शब्द तलमाथि बोल्नु भयो होला होइन, दुर्गा प्रसाईले भन्दा त मेरो हजुरबाले धेरै त्यस्ता छाडा शब्दहरू बोल्नुहुन्थ्यो क्या, बुझ्नुभयो नि। भने हाम्रा बुढापाकाहरू अलिकति अर्ग्यानिक मान्छे त्यस्तै बोल्छन्। अहिले यहाँ तपाईँको सुन्नु न, एउटा कुरा म के भन्छु भने तपाईँको हामी राष्ट्रवादी भन्छ, केपी ओलीले योचोटि नयाँ नोट किन छापेन थाहा छ तपाईँलाई? यो देशमा दसैँमा अहिलेसम्म तपाईँ कति वर्ष हुनुभयो? अहिलेसम्म तपाईँ बच्चादेखि पैसा चिनेदेखि नयाँ नोट 5को 10को 2को 1को खेलाउँदै आउनु भएको छैन। दसैँमा टिका लाउँदाखेरि दक्षिणाको रूपमा नयाँ नोटै दिन्थे होइन, पुरानो नोट दिँदाखेरि हामी झगडा गर्थ्यौँ कि दाजुभाइ दिदीबहिनीहरू, हामी झगडा गर्थ्यौँ नयाँ नोट चाहिन्छ भनेर हामी लिन्थ्यौँ। भने आज यो चोटि केपी ओलीले तपाईँको चाहिँ नयाँ नोट छापेको छैन।
किन नछापेको भनेदेखि चुच्चे नक्सा राख्नुपर्छ भनेर नछापेको क्या। अनि राष्ट्रियताको कुरा गर्ने, म राष्ट्रवादी भने ढाका टोपी र दौरा सुरुवाललाई राष्ट्रियता हुँदैन। राष्ट्रियता भनेको आत्मामा हुन्छ। तपाईँको म हिन्दू भनेर तपाईँको चाहिँ हिन्दूवादी भनेर तपाईँको धार्मिक हुँदैन, हिन्दू भइँदैन। धर्म भनेको आत्मामा हुन्छ, मनमा हुन्छ। बुझ्नुभयो बुझ्नु भएन? तपाईँले सानालाई माया, ठुलालाई आदर, अप्ठ्यारो परेको समस्या परेको मान्छेलाई, दिनदुखीहरूलाई तपाईँले चाहिँ खाना नपाउनेलाई भोकोलाई खाना दिनुहोस्।